नमस्ते, म मोहन बस्नेत। तपाईले हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
ज्योति मगरको तिघ्रा हेर्ने सोल्टीलाई पुलिसले समाउँछन्। यस्तै छ यहाँको चलन, यस्तै छ यहाँको भेष, यस्तो पाराले घन्टाको बन्छ देश। अरू चिनो केही पनि छैन हो, केही पनि छैन हो, सोल्टीलाई भएन। हे हे नाकको फुलले। होइन, अलि अलि ठुलो स्वर, अलि सेक्सी स्वर चाहियो कि मलाई। हे हे नाकको फुलले यसै तिमीलाई उही मुलाको सिन्की हे, उही मुलाको चना जालमा परेका पाउला, जालमा परेका पाउला। मलाई धेरैजनाले गाली गर्नुहुन्छ, छोटो लुगा भयो, छोटो लुगा भयो। मान्छेहरूलाई त्यो एयरपोर्टबाट 33 किलो सुन छिरेको मान्छेलाई प्रब्लम छैन, छोटो लुगासँग प्रब्लम छ, हो कि होइन? निर्मला पन्तको बलात्कार भएको छ, हत्या भएको छ, त्यसको मान्छेहरूलाई खासै मतलब छैन। छ त के भ्यालेन्टाइनमा त केटाकेटीहरू होटल छिरे कि छिरेन, त्योसँग टेन्सन छ मान्छेलाई है। हाम्रो देशको सिमाना इन्डिया सर्दै सर्दै यता आइसक्यो, त्यो कुराको मतलब छैन हाम्रो वरिष्ठ मान्छेहरूलाई। मतलब छ त के, केटाहरूले कतिवटा गाँजा खायो त, होइन? सो म भन्छु, देश तब मात्र बन्छ जब तपाईँहरूले देशको सबैभन्दा सेन्सिटिभ मुद्दाहरूलाई तपाईँहरूले गहिरिएर हेर्नुहुन्छ, न कि ज्योति मगरको जामा, भ्यालेन्टाइनमा डेट गर्ने केटाकेटी, प्रोग्राममा रमाइलो गर्ने केटाकेटीलाई लाठीचार्ज गर्नुहुन्छ, हो कि होइन? भ्रष्टाचारलाई छोड्नुहुन्छ, अथवा भ्रष्टाचारी नै त हाम्रो देशको सबैभन्दा जिम्मेवार कुर्सीमा हुनुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ होइन? बलात्कारीहरूलाई छोड्नुहुन्छ, खै भेटेकै छैन अहिलेसम्म। त्यस कारणले गर्दाखेरि म एउटा सायरी भन्छु तपाईँहरूलाई, हो भने हो भन्नुपर्छ केटाहरू। हामीले यसरी रमाइलो गर्न खोज्दाखेरि, मेला लाउँदाखेरि कति कुराहरू पर्मिसन लिनुपर्छ, पर्मिसन पनि यति बजे बन्द गर, यति बजे बन्द गर, यो गर त्यो गर, कति प्रेसर हुन्छ अर्गनाइजरहरूलाई, कलाकारहरूलाई, इभन रमाइलो गर्नु तपाईँहरूलाई पनि के है। त्यस कारणले मैले एउटा सायरी बनाएको छु, हत्यारा, बलात्कारी र भ्रष्टाचारीहरू खुलेआम रमाउँछन्, हो कि होइन? हत्यारा, बलात्कारी र भ्रष्टाचारीहरू खुलेआम रमाउँछन्, हामी रमाइलो गर्ने मान्छेलाई पुलिसले समाउँछन्। फेरि एकचोटि त केटीहरूको ल्याएन, अलिअलि मात्र आयो दिदीहरूको के। हत्यारा, भ्रष्टाचारी र बलात्कारीहरू खुलेआम रमाउँछन्, ज्योति मगरको तिघ्रा हेर्ने सोल्टीलाई पुलिसले समाउँछन्। यस्तै छ यहाँको चलन, यस्तै छ यहाँको भेष, यस्तो पाराले घन्टाको बन्छ देश। त्यसैले त सोल्टीज्यू सब कुरा छोड्न मन छ। अरे यार, कति टेन्सन लिने कि, देशको बारेमा सोच्यो, कला संस्कृतिको बारेमा सोच्यो, टेन्सन मात्रै हुन्छ फोकटमा, कसैले फलो गर्दैन है। त्यसैले त सोल्टीज्यू सब कुरा छोड्न मन छ, बरु बिहा गरौँ न, ए तमघासको सेक्सी सेक्सी सोल्टीहरू हो। अब आउने जाडोमा एउटै सिरक ओढ्न मन छ। अब अविवाहित केटी हो, अभियसली मन भइ नै हाल्छ होइन, कन्याकुमारी केटी है। यो चाहिँ रमाइलोको लागि मात्रै थियो, हल्का रमाइलो तर हल्का हुन्छ नि, छड्के पनि थियो खासमा। तल पनि पिरालो खान पल्केको क्या, चोरी खान पल्केको क्या। एकछिन दिदीबहिनीको आवाज पनि सुनौँ न, कस्तो लजाकी के हजुरहरू। राम्री दिदीहरू, सेक्सी दिदीहरू त्यहाँ देखिरहेको छु मैले है। है, खास त्यो केटाहरूलाई हामीले पनि जित्नुपर्छ कि हामी केटी मान्छेले पनि। यत्तिकै महिला र पुरुष बराबर हुँदैन, पुरुषले जे जे गर्छ त्यही गर्नुपर्छ हामीले पनि। तिनीहरूले चिच्यायो भने हामी पनि चिच्याउने, तिनीहरू नाच्यो भने हामी पनि नाच्ने, तर तिनीहरूले रेप गर्यो भने हामी चाहिँ रेप गर्ने होइन फेरि कहिले, किनकि केटी मान्छे जहिले पनि हामी एकदमै ठुलो दिलको राम्रो मान्छे हुन्छौँ। अहिलेसम्म तपाईँहरूले केटीले केटालाई बलात्कार गरेर सुन्नु भएको छ? छैन नि है। यो नै केटी मान्छेको महानता हो, त्यसैले त हामी नेपाली हौँ। ओके, अब एकचोटि सबैजनाले एउटै स्वरमा फेरि गाउँ है त। तल पनि बिरालो, चोरी खान पल्केको क्या, चोरी खान पल्केको क्या। अहिले यो गीत अलिकति चेन्ज भएको छ, अहिले चाहिँ यस्तो भएको छ, तल पनि बिरालो माथि पनि बिरालो, तल पनि बिरालो माथि पनि बिरालो, चोरी खान पल्केको त्यो सेक्सी बिरालो। खै सुने त मैले फेरि म ट्राई गर्छु ल। चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। ओके, यो यताबाट उता बस्नुभएको सम्पूर्ण सेक्सी बिरालोको लागि सुर्खेत बुलबुले जाम्ला।
कस्तो अल्छी लाग्दो के। म फेरि यस्तो हल्ला भएन भने त म रोइदिन्छु नि फेरि। नखरा हुन्छ नि। ओके, सबैजना एउटै स्वरमा आहाइला भनौँ है, ट्राई गरौँ। अझ ठुलो स्वर चाहियो, अझै लाउड चाहियो। यति चाहिँ तपाईँहरूलाई भन्नुपर्छ है त। अबको पालो स्वीकार्नुहोस्, जाली रुमाल सोल्टीलाई बैना भयो, धुलो उठ्नुपर्छ त्यतापट्टि।
मजा आउँछ। त्यो काम नगर्नुहोस् जुन काम गर्दा मजा आउँदैन है। एकचोटि चाहिँ यसरी डान्स गरेर गीत गाउँदाखेरि सास बढ्छ, अनि एकचोटि चाहिँ त्यो रेसुङ्गाको उकालो चढ्दाखेरि बढ्छ, हो कि होइन? गुल्मीको सोल्टीको डर्टी माइन्ड के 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 सोध्छ कि फेरि एकैछिनमा हुन्छ नि। नेपाल आइडलका फर्स्ट रनर हुनुहुन्छ उहाँ, फर्स्ट सिजनको फर्स्ट रनर, अत्यन्तै राम्रो स्वर, अत्यन्तै राम्रो मान्छे निशान भट्टराई। फर्स्ट टाइम हामीले स्टेज सेयर गर्दैछौँ, मलाई पनि खुसी लागिरहेको छ। तर एउटा कुरा चाहिँ मलाई खुसी लागेन, के कुरा थाहा छ? यस्तो भाइ टाइपको के सानो हुन्छ नि, अलिक सोल्टी टाइपको भएको अर्कै फिलिङ्स आउँथ्यो होला कि होइन सोल्टी? हो कि होइन केटा? आमा सर्जना यस्तै हो अरे, रातभरि डेटिङ गरेर थाक्या हो। हुन पनि सक्छ, गुल्मीको सोल्टीहरू लास्टै सेक्सी छ। अब यसो गरौँ न त, जिमल मोगी छोरी काम है। चान्चुने त कहाँ हो र अँध्यारोमा लाग्यो माया, अँध्यारोमा लाग्यो माया। यसो दिदीहरूको पनि सुनौँ न कि बिचमा, दिदीहरूको चाहिँ त्यतै गएर सुन्नुपर्ने, खास मिल्दै मिलेन, कस्तो अग्लो रहेछ यो। ए सँगसँगै काम है। खासमा म दिदी बहिनीहरूको लागि पनि गाउन चाहन्छु। धेरैजनाले मलाई आरोप लाउनुहुन्छ त्यो ज्योति मगरको प्रोग्राममा त बोका टाइपको केटाहरू मात्रै जान्छ भन्नुहुन्छ होइन, तर मैले जहाँ जाँदाखेरि पनि मैले यो कुरालाई गलत पाएको छु। जहिले पनि म चाहिँ यस्तो दिदी बहिनीहरूको साथले एकदम सफल भएको महसुस हुन्छ मलाई। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, I love you है दिदीहरू। खासै कुरा काट्नेहरू योहरूले काट्छ मात्रै के होइन नि, केटी मान्छेले मनै पराउँदैन भन्छ। खासमा तपाईँहरूले गर्नुभएको मायाले नै म छु है। यो गफ त किन दिया भने नि सोल्टी, डान्स गर्दै गाउँदा हल्का थाक्छ कि, अनि टक्क गफ सफ मिलायो, यसो यसो गऱ्यो होइन, सास ओके। सो सबैजनाले गीत गाउँ है। म दिदी बहिनीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। चाहन्छु त कहाँ हो र अँध्यारोमा लाग्यो माया, अँध्यारोमा लाग्यो माया। यति।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।